आज फेरि म हजुरहरूलाई नेपाली भिलेज किचनमा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला त भात पकाउने विधि बारेमा आज मैले सानो छलफल गर्न चाहन्छु। हजुरलाई केही कुराहरू सिकाएर नै जान्छु भनेर नै एउटा सानो भिडियो बनाएको छु। हजुरहरूले यो भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला र केही कुराहरू सिकेर जानुहुन्छ भन्ने पुरा आशामा मैले हजुरहरूलाई यो भिडियो सो गर्न चाहन्छु। सबभन्दा पहिला त हजुरहरूले चामल लिनुपर्ने हुन्छ। चामलको लागि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। हजुरहरूको घरमा कति फ्यामिली हुनुहुन्छ, कति परिवार हुनुहुन्छ, त्यो अनुसारको चामलहरू युज गर्नुपर्ने हुन्छ। मैले यहाँ आधी किलो चामल युज गरिरहेको छु, लगभग 1 कप जति। अनि यो चामललाई राम्ररी धुनुहोला, 3 चोटिदेखि 4 चोटिसम्म धुनुहोला। त्यसपछि सम्भव छ भने हजुरहरूले यो चामललाई लगभग भिजाएर 15देखि 20 मिनटसम्म भिजाउनुहोला। त्यो गर्दा राम्रो। त्यसपछि मेजरमेन्ट गर्नको लागि हजुरहरूले 3 चम्चा नुन, 2 चम्चा घिउ अनि त्यसपछि आधी किलो चामल युज गरिरहेको छु। त्यही अनुसारको हजुरहरूले आफ्नो घरको फ्यामिली अनुसार युज गर्नुहोला। अनि त्यसपछि एउटा ठुलो भाँडा लिनुहोला र अनि त्यसलाई चाहिँ पानी राम्ररी बोइल गर्नुहोला। अनि बोइल आइसकेपछि पानीमा चाहिँ जुन उम्लिने एउटा पना हुन्छ, त्यो उम्ल आइसकेपछि चाहिँ हैन हजुरहरूले त्यो भिजाएको चामललाई त्यसमा राखेर मजाले भल्काउनु होला। अनि त्यसमा हजुरहरूले नुन 3 चम्चा नुन राख्नुहोला। अनि त्यसपछि 2 चम्चा जति कागतीको रस राख्नुहोला। अनि हजुरको घरमा घिउ छ भने घिउ राख्नुहोला हैन, नत्र तेल राख्दा पनि हुन्छ। सकेसम्म घिउ राख्दा राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ भात पाके पाकेन भनेर चेक गर्नलाई चाहिँ हैन एउटा चामलको सिता त्यहाँबाट उम्लेकोबाट निकाल्नु होला। अनि त्यसलाई हातले निचार्नु होला। अनि त्यसपछि पाकेको जस्तो हजुरहरूलाई अनुभव हुन्छ, त्यो किचिक्क जस्तो हुन्छ नि, हो त्यो दाना दाना नटुक्रिकन मजाले जान्छ भने त्यो पाकिसकेको हुन्छ। अनि चक्क त्यसलाई ग्यास बन्द गरेर हजुरहरूले पानीलाई मजाले छानिदिनु होला। छानिसकेपछि कस्तो हुन्छ भने हजुरहरूको जुन भात हो त्यो चाहिँ कस्तो भित्रपट्टि पानी हल्का राखेर रहेको जस्तो हुन्छ हैन, अनि त्यो हल्का गिलो जस्तो देखिएको हुन्छ। त्यसलाई त्यही भएर सानो ग्यास लगाएर हैन हजुरहरूले त्यसलाई चाहिँ त्यो एउटा दमको लागि चाहिँ हैन राख्नुहोला, त्यो भर्सिनको लागि भन्छ नि, हो त्यस्तो गरेर राख्नुहोला हैन। लगभग 1 मिनटदेखि 2 मिनटसम्म राख्नुभयो भने त्यो पानी भित्रको पानी भातमा भएको पानी सुक्छ। त्यसपछि चाहिँ भात चाहिँ फर्रको राम्रो होटल रेस्टुरेन्टमा जस्तो हजुरहरूको घरमा चाहिँ एकदम राम्रो स्पेसल भात हुन्छ।